शासकीय सुधारको रूपमा सरकारले गर्नुपर्ने पहिलो चरणको काम भनेको 100वटा बुँदाको कार्यहरू सूची सार्वजनिक गर्नुपर्ने थियो। यो काम पनि फाइनल्ली राम्रो तरिकाले भइसकेको छ, सम्पन्न भइसकेको छ अनि पब्लिकली सबैतिर सार्वजनिक भइसकेको छ। अनि शासकीय सुधारको 100वटा कार्यसूचीहरूमध्ये तिन चारवटा कार्यहरू भनेको चाहिँ एकदमै राम्रो कुराहरू छ। पहिलो तिन चारवटा कुराहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ कार्यहरू सुचारू गर्ने भन्ने कुराहरू आइरहेको छ। पहिलो नम्बरमा चाहिँ के रहेको छ भने 48 साल यताका उच्च पदस्थ व्यक्तिहरूलाई सम्पत्तिको छानबिन गर्ने र तिनीहरूको सम्पत्तिहरूलाई चाहिँ जफत गर्ने सरकारले भन्ने खालको कुराहरू आइरहेको छ। यो एकदमै राम्रो कुराहरू पनि हो अनि जनताले पहिलेदेखि खोजेको कुराहरू पनि, काम पनि यही हो। अनि सँगसँगै विद्यार्थी सङ्गठन र ट्रेड युनियनको भूमिकाका विषयमा पनि सरकारले कडा कदम चाल्ने भनेको छ। यो एकदमै पहिलेदेखि नै गर्नुपर्ने काम हो, तर पुरानोहरूलाई त एकदमै यो भाद्रे सङ्गठन, यो विविध यो विद्यालयभित्र जुन तरिकाको राजनीति चलिरहेको थियो नि, यो त उनीहरूलाई आवश्यक थियो, यो खारेज हुँदैन थियो। तिनीहरूले त उनीहरूले चलाएको विधि त उनीहरूले आफै खारेज गर्ने काम कुरा पनि भएन। अनि अहिले नयाँ आएको सरकारले चाहिँ यो चाहिँ पुरै विद्यालयलाई राजनीतिबाट पुरै अलग गराउनुपर्छ भन्ने खालको नयाँ नीति बनाउँदैछ। यो एकदमै राम्रो कुरा छ। अहिले पछिल्लो समय कस्तो राजनीति चलिरहेछ भने विद्यालयभित्र पनि साना बालबालिका, पहिले ब्याचलर पढ्ने या +2 गर्ने केटाकेटीहरू या ब्याचलर पढ्ने गरेका विद्यार्थीहरूमा मात्र राजनीति छिराउने भन्ने खालको एउटा थियो नि त, विद्यालयभित्र पनि थियो, एउटा राजनीतिको माहौल थियो। अनि यिनीहरूले अहिले चाहिँ कस्तो क्रिएट गरिरहेछन् भने विद्यालयभित्र पनि 8, 9, 10 जुन ग्राउन्ड लेभलको विद्यार्थीहरू छन्, यिनीहरूलाई पनि राजनीति सानैदेखि सिकाउने, सानैदेखि पढाउने भनेर चाहिँ आफ्नो भोटको लागि हुन्छ या आफ्नो स्वार्थको लागि, पार्टीको स्वार्थको लागि यिनीहरूले साना साना केटाकेटीको भविष्य एकदमै डामाडोल बनाउन आँटिसकेका थिए। यो चाहिँ एकदमै खराब काम भइरहेको थियो। विद्यार्थीको ग्राउन्ड लेभलदेखि नै राजनीति पढाउने भन्दै अहिले त 8, 9, 10 को विद्यार्थीहरूलाई पनि राजनीतिमा छिराउने, पार्टी प्रवेश गराउनको लागि बाध्य बनाइदिने, थोरै यसो अलिअलि लोभ लाभ देखाएर भनौँ न, लोभ लाभ देखाएर विद्यार्थीहरूलाई पार्टी प्रवेश गराउन लगाएर आफ्नो भोट बढाउनको लागि साना बालबालिकाको भविष्य यति नराम्रो तरिकाले बिगार्न लागि परेका थिए यिनीहरू। यो हटाउन एकदमै आवश्यक थियो र हट्नु पनि पर्छ। यो हटेन भने भोलिको दिनमा अहिले पढ्दै गरेका बालबालिकाको भविष्य एकदमै अँध्यारो देखिन्थ्यो। त्यो भएर यो विद्यालयबाट राजनीति सकेसम्म राजनीति हटाएको पनि राम्रो। विद्यालयका कर्मचारीहरू, विद्यालयका शिक्षकहरू त राजनीतिमा प्रवेश गर्न पाइँदैन भन्ने नै पहिलेदेखिकै एउटा नियम त थियो, तर पनि हुँदाहुँदै पनि आफैले राजनीतिमा प्रवेश गराउने, आफू टिचरहरू प्रत्येक शिक्षक शिक्षिकाहरूलाई पार्टी प्रवेश गराउने, यताउता यताउता गर्ने भन्ने त चलन चलिआएको थियो। तर अब चाहिँ आइन्दादेखि यो कुरा भनेको पुरै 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 क्यान्सल हुने कुरा हुँदैछ। यस्तै यस्तै राम्रो राम्रो कुराहरू सुन्दै आइयो भने एकदमै राम्रो कुराहरू छ, होइन? अब 100वटा बुँदाहरू सबै भनेर गरेर साध्य त हुँदैन, तर पनि बिस्तारै बिस्तारै हेर्दै जाउँ। आउँदै गरेको कामहरूमा, आउँदै गरेका दिनहरूमा राम्रा राम्रा कामहरू पनि देखिँदै जाला। यो गरेको मेन प्राथमिकता कुन कुरालाई दिनै पर्ने भनेको छ, त्यो कुरालाई प्राथमिकता दिएको छ। भ्रष्टाचार नियन्त्रण एकदमै पहिलो कुरै भ्रष्टाचार नियन्त्रण हो। त्यसपछि पछि आउने भविष्य भनेको त बालबालिका नै हुन् नि त। बालबालिकाको जिन्दगीमाथि खेलबाड गर्न खोज्नेहरूको त सत्यानाशै गर्नुपर्छ। साना केटाकेटीहरूको भविष्यमाथि खेलबाड गर्नु भनेको कतिको खत्तम चिज हो, कतिको खत्तम कामहरू गरिरहेछन् यिनीहरूले भन्ने कुरा प्रष्ट बाहिरबाटै देखिन्छ। त्यो भएर यो विद्यालयभित्रको राजनीति एकदमै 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 गलत भइरहेछ। यो चाहिँ सकेसम्म छिटै हट्यो भने भोलिको दिनलाई एकदमै राम्रो हुनसक्छ है त।